आर्जन गर्न आएको हुँ भन्ने हुन्छ। तर मुलुकमा आइसकेपछि मुलुकको माटोको त्यो गन्ध अर्कै हुन्छ, आपसमा साथीभाइहरूसँग भेट्दाखेरिको त्यो यति उत्साह हुन्छ कि स्वर्ग आए जस्तो हुन्छ त्यो। त्यसैले गर्दा जतिकै विदेशमा गएर बस्न परे पनि, त्यहाँ सुख सुविधा भए पनि, यहाँ केही नभए पनि आफ्नो मुलुक त आफ्नो मुलुकै हुन्छ। र जो गैर आवासीय हुनुहुन्छ उहाँहरूले निश्चय नै यो ठान्नुहुन्न कि म नेपालको होइन, मेरो यो देशसँग कुनै लगाव छैन भन्ने चाहिँ त्यो सोच्न पनि हुँदैन। किनभने नेपाली त आखिर नेपाली रगत हो, नेपालकै हो, नेपाली नै हुन्छन् होला। नागरिकताले एउटा रूप देखाइदियो होला, त्यसमा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ एउटा सेकेन्ड क्लास जस्तो बनायो होला, त्यो पनि हुनसक्छ। अथवादेखि तपाईँहरूलाई कतिपय सुख सुविधाहरू व्यापार कारोबार गर्नलाई कठिन भएको पनि होला। तर मेरो सल्लाह के छ भने तपाईँहरू नेपाली हुँ भनेर एकदम नेपालको प्रतिको जति सद्भावहरू तपाईँ देखाउनुहुन्छ यहाँको जनतासँग, यहाँका आफन्तहरूसँग, त्यति तपाईँहरूलाई अरूले नेपाली होइन र नेपालीको जुनले पाउने जुन नागरिकताबाट त्यो अभाव बन्छ जस्तो मलाई लाग्दैन। किनभने जसले पनि आफ्नो मान्छेलाई त आफ्नै मान्छेले बनाउँछ नि। हामीलाई के लाग्छ, बाहिरबाट आएको नेपाली अर्को मान्छे हो जस्तो नै लाग्दैन नि, त्यो त नेपाली नै हो। हरेक देशमा त्यस्तै हुन्छ, जत्तिकै भए पनि पहिचान भन्ने कुरा पहिचान हुन्छ। र अहिले त देख्नु पनि भएको होला कि अहिले अलिकति हरेक मुलुकमा एउटा यस्तो भावनाको अभिवृद्धि हुँदै गएको अहिले पाइन्छ कि त्यो बाहिरियालाई नेग्लेक्ट गर्ने इन्भल्भमेन्ट बिस्तारै बिस्तारै सुरु, पहिले जस्तो आऊ आऊ भन्ने वातावरण चाहिँ छैन। अहिले भिसा नै कन्ट्रोल गरेको अवस्था छ, भर्सक नआउन् भन्ने खालको त्यो इन्भल्भमेन्ट छ। अब हाम्रो नेपालीहरू जो जानुभएको छ, कोही पढ्न भनेर जानुभयो होला, कोही रोजगारीका लागि जानुभयो होला, अथवादेखि मुलुकले कुनै एउटा चाहिँ एक रति पनि अब बाटो नदेखाएपछि, मुलुकले कुनै एउटा ठाउँ नै स्थानै नदिएपछि फ्रस्ट्रेट भएर हुन्छ नि, मान्छेमा वितृष्णा आएर गएको पनि हुनसक्छ। भावना त हुन्छ नि मान्छेलाई, केही न केही गरौँ भन्ने हुन्छ, झन् उमेरमा त हावामै उड्ने इच्छा हुन्छ। त्यस्तो बेलामा तपाईँहरूलाई त्यो फिल भएर, सबैलाई त्यो फिल भएर गएको हुन्छ नि मान्छे। त्यसैले गर्दाखेरि आफूलाई म नेपाली होइन, दोस्रो दर्जामा परेँ अथवादेखि मैले व्यवहार व्यापार यो बस्दा बस्दै तपाईँहरूको सबै कुरो मिल्छ।